आजको कक्षामा हार्दिक स्वागत गर्दछु। आज हामीले कक्षा 9 को पाठ 2 मा रहेको स्वाद कथा मा रहेका कठिन शब्दहरूको उच्चारण गर्दै यो कथालाई सस्वर वाचन गर्न गइरहेका छौँ। स्वाद कथा कथाकार ध्रुवचन्द्र गौतमले लेखेका हुन्। प्यारा विद्यार्थीहरू, आदरणीय शिक्षक मित्र, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गरिदिनु होला। विद्यार्थीहरू, स्वाद कथाका लेखक ध्रुवचन्द्र गौतमले स्वाद कथामा निम्न स्तरका व्यक्तिहरूको आर्थिक अवस्थालाई उजागर गर्न खोजेका छन्। एउटा तल्लो स्तरको कर्मचारीले आफूले तलब बुझ्दाको दिन पनि मिठो चोखो खाँदा कसरी ऋण खोज्नुपर्छ र ऋण खोजिसकेपछि आफूले खाएको कुराको स्वाद हराउन नपाउँदै त्यो ऋणले मान्छेको स्वादलाई कसरी बेस्वादिलो बनाइदिन्छ भन्ने कुरा कथामा देखाएका छन्। त्योभन्दा पहिले हामी अब डाक्टर ध्रुवचन्द्र गौतमको छोटो जीवनी एकपटक हेरौँ। नाम डाक्टर ध्रुवचन्द्र गौतम, जन्म विक्रम सम्वत 2001 साल पुस 2 गते, जन्मस्थान वीरगञ्ज, मातापिता दीपावती देवी र गोविन्दचन्द्र गौतम, शिक्षा स्नातकोत्तर, भाषा विज्ञानमा विद्यावारिधि, सेवा प्राध्यापन, कृतिहरू पहिलो रचना कविता विक्रम सम्वत 2013-14 सालतिर प्रकाशित र कथा, उपन्यास, नाटक, जीवनी आदि विविध विधामा कलम चलाएका छन्। तापनि कथा र उपन्यासमा उनी प्रसिद्ध छन्। उपन्यास अन्त्यपछि बालुवामाथि, दापी, अलिखित लगायतका धेरै उपन्यास लेखेका छन् भने अँध्यारो द्वीपमा गौतमका केही प्रतिनिधि कथाकार लगायत कथा लगायतका धेरै कथाहरू कथा सङ्ग्रह उनले लेखेका छन्। उनका झन्डै 2 दर्जन कृतिहरू, 3 दर्जन कृतिहरू प्रकाशित छन् भने विभिन्न पत्र पत्रिकाहरूको सम्पादन पनि उनले गरेका छन्। उनका कथागत विशेषताहरूलाई हेर्ने हो भने नेपाली जाति र माटोलाई माया गर्ने राष्ट्रप्रेमी कथाकार हुन्। उनी राष्ट्रप्रेमी व्यक्तित्व, निम्न वर्गप्रति सहानुभूति राख्ने, तिखलाग्दो जीवन बाँचिरहेका आजका मानिसको पीडा व्यथालाई प्रस्तुत गरी समाज सुधारको आग्रह उनले गरेका छन्। र पुरस्कार अलिखित उपन्यासका लागि उनलाई विक्रम 2040 सालको मदन पुरस्कार दिइएको थियो भने नारायणी वाङ्मय पुरस्कार, 2059को साझा पुरस्कार, विक्रम सम्वत 2070 सालमा पद्मश्री साधना सम्मान पुरस्कार प्रदान गरिएको थियो। उनले नेपाल, भारत, जापान, अमेरिका आदि देशको यात्रा पनि गरेका छन्। अब हामी स्वाद कथा पढ्न जान्छौँ। स्वाद कथा पढ्नुभन्दा पहिले यस कथाभित्र रहेका उच्चारण गर्न कठिन शब्दहरू जानिसकेपछि मात्र हामीलाई कथा सर पढ्न सजिलो हुन्छ। त्यसैले यसभित्रका कठिन शब्दहरू यहाँ दिएको छ, मैले टिपेको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँका यी शब्दहरू मसँगै उच्चारण गर्नुहोला अनि ती शब्दहरूलाई आफ्नो कापीमा राम्रा अक्षर बनाएर लेख्नु पनि होला। यहाँ शब्दहरू छन्, म दुई दुई पटक उच्चारण गर्छु, यहाँहरूले पनि मसँगै उच्चारण गर्नुहुनेछ। हुन्थ्यो, हुन्थ्यो, स्वास्नी, स्वास्नी, नुहाउँदैनथ्यो, नुहाउँदैनथ्यो, स्वाङ, स्वाङ, सुमसुम्याउने, सुमसुम्याउने, घृणा, घृणा, कारिन्दा, कारिन्दा, व्यग्रता, व्यग्रता, पर्खिन्थ्यो, पर्खिन्थ्यो, टुङ्ग्यायो, टुङ्ग्यायो, सान्त्वना, सान्त्वना, अनिश्चिन्तता, अनिश्चिन्तता, प्रवृत्ति, प्रवृत्ति, जिस्क्याएकी, जिस्क्याएकी, बम्केरै, बम्केरै, फरमाइस, फरमाइस, डोर्याउँदै, डोर्याउँदै, चित्कार, चित्कार, पक्का, पक्का, सम्झ्यो, सम्झ्यो, गरौँ, गरौँ, असाध्यै, असाध्यै, वैष्णव, वैष्णव, अड्क्यो, अड्क्यो, ज्यास्ती, ज्यास्ती, नोक्सान, नोक्सान, विक्रेता, विक्रेता, जालादारी, जालादारी, निर्देशन, निर्देशन, उत्साह, उत्साह, तृप्त, तृप्त, अविस्मरणीय, अविस्मरणीय, झुन्डिरहन्छ, झुन्डिरहन्छ।
स्वाद कथा म सरसर्त वाचन गर्छु, यहाँहरूले पनि वाचन गर्नुहोला। एकपटक मैले वाचन गरेको हेर्नुहोस्। साबुन लगायत अरू पनि कति चिजबिज किन्नु थियो। साबुन कति दिनदेखि सकिएको थियो र नुहाउन नपाएर जिउ मैलो भएको आफैलाई अनुभव हुन्थ्यो। कपालमा चाया परेको छ। स्वास्नी चाहिँ त त्यसै पनि नुहाउँथे, तर लोग्ने चाहिँ साबुन नभइकन नुहाउँदैनथ्यो। उसकी स्वास्नी भन्थे, देशमा यतिका गरिबहरू बस्छन्, कसैलाई साबुन जुर्दैन, तपाईँलाई मात्रै स्वाङ। ऊ भन्थ्यो, यो के राम्रो कुरा हो त, आफूले भोग्नै पर्यो भन्दैमा गरिबीलाई सुमसुम्याउने त म घृणा गर्छु। प्रत्येक गरिबले आफ्नो गरिबीसित घृणा गर्नै पर्दछ। आज बिहानै पनि यस्तै कुरा तिनीहरूका बीचमा भएको थियो। स्वास्नी नुहाउनमा जोड दिइरहेकी थिए, लोग्ने चाहिँ देशको गरिबीमाथि भाषण दिएर त्यसलाई टार्न खोजिरहेको थियो। अन्त्यमा आज पनि ऊ ननुहाएरै अड्डा गएको थियो। अड्डामा ऊ एउटा साधारण कारिन्दा थियो। कैयौँ वर्षदेखि ऊ यसै गरी साधारण थियो। बहाली भएको मितिदेखि ऊ त्यस पदमा आसीन थियो। उसको भाग्य के थियो भने एउटा पद उसको आजीवन पायो, नत्र कति मान्छे त कामै नपाएर फाल्टु भइरहेका छन्। आज तलब आउने दिन थियो। ऊ 20 गतेदेखि नै तलब आउने दिनलाई व्यग्रता साथ पर्खिरहन्थ्यो। ज्यादै ढिला चालले त्यो दिन आइपुग्थ्यो। निश्चय नै कसम भोलि नुहाउँछु ल। बिहानको नुहाउने बसलाई उसले यसै भनेर टुङ्ग्याएर टोपी मिलाउँदै अड्डातिर कुद्यो। स्वास्नी हाँस्न थाली। उसलाई पनि आज तलब बाँड्ने दिन हो भन्ने पत्तो थियो। साबुनै साबुन किनेर ल्याउने क्या एक बारी, उसले भनी र घर खर्चको हिसाब गर्न कोठातिर पसी। ऊ धेरै पढेकी थिइन, तैपनि घर चलाउनमा पक्का थिए। त्यो त आफ्नो आम्दानी नै खोटो भएपछि यहाँभन्दा कति घर चलोस्, उसको दोष थियो त यसमा। 5:30 बजेतिर लोग्ने आयो। प्रसन्न भएर आउन साथ भन्यो, मैले हिसाब गरे भन्दा बढी नै रकम पो आएछ त। कति बढी? स्वास्नीले सोधी। 7.5 रुपियाँ। सुनेर स्वास्नी खुसी भई र सिँगार पटार गर्ने हिँडी। अघि नै ठिक्क परेर बस्नु पर्दैन? लोग्ने झर्को मान्दै झर्कियो। 5 मिनटमा ठिक्क पर्छु के? के गर्नु छ र? अब गाजल लगाइसकेका छ, कपाल आधा कोरिसकेका छ, स्वास्नीले भनी र ऐना हेरी हेरी कपाल कोर्न थाली। लाग्ने घडी हेर्न लोग्ने घडी हेर्न थाल्यो। आधा घन्टापछि छोरो समेत तिनीहरू निस्के। दुवै हातमा एकवटा झोला थियो जसमा तलबले भ्याए जति माल कोच्नु थियो। तलबबाट केही रकम तिनीहरूले अपरझट आइपर्ने घटना र आवश्यकताका लागि छुट्याएका थिए। 20 गतेसम्ममा त्यो रकम बिना कुनै घटना आफ्नो स्वाभाविक चालले बेपत्ता भइदिन्थ्यो। चामल नकिन्ने आज? लोग्नेले सोध्यो। छ अझै 2-4 दिनलाई, निकै फारो भयो यसपालि, स्वास्नीले भनी। अर्को महिनासम्म पुग्छ त? अँ पुग्छ, 2-4 दिनपछि किन्नुपर्छ पर्छ नि किन्न त। त्यति भनेर स्वास्नीले सान्त्वना दिई चामललाई चाहिने जति रुपियाँ छुट्याइदिएको छ। लोग्ने सन्तुष्ट भएर हिँड्न थाल्यो। आउन साथ उसले सारा तलब स्वास्नीलाई बुझाइदिएको थियो ताकि स्वास्नीलाई गुनासो नरहोस् र उसलाई अनिश्चिन्तता। सबभन्दा पहिले उसले साबुनै किन्यो, त्यसपछि तेल मसला। स्वास्नीले महिनावारी खर्चलाई बनाएको लिस्ट हेर्दै ऊ किन्थ्यो। जहाँ अक्षर बुझिन्नथ्यो त्यहाँ स्वास्नीले प्रश्न पार्दै जान्थे। जब स्वास्नीको प्रवृत्ति प्रत्येक चिजमा संशोधन गर्दै जाने देखियो, लोग्ने पड्क्यो। यस्तै हो बजेट, यहाँ आएर थप्दै जाने, मान्छेको मगज तात्दैन कि जिस्काए कि तिमीले मलाई? उसले भन्यो बम्केरै। भइगयो त भइगयो, भोलि पुगेन भने मलाई के पुगेन भनिदिन्छु। स्वास्नीले पनि आफ्नो कुराको स्वाङ झिकी। त्यसपछि स्वास्नीले लिस्ट संशोधन गर्न छाडिदिई र तिनीहरू जति कागजमा लेखिएको थियो त्यति मात्र किन्न थाले। अरू केही त बाँकी छैन किन्न? अन्त्यमा उसले सोध्यो। स्वास्नीले लिस्ट हेर्दै भनी, पख्नुहोस् न, हेरौँ छुटपुट छ कि। लोग्ने डराउन थाल्यो, कुनै झिकी पो हाल्छ कि छुटपुट कुरो। झिकी पनि अलि लिस्टमा नभए पनि मेरो चुरा लाउनु थियो, भइगयो भोलि लाउला। त्यसपछि माल पसलेकै जिम्मा लाएर तिनीहरू तरकारी बजारतिर हिँडे, छोरालाई डोर्याउँदै। छोरो थियो 4 पुगेर 5 लागेको, अब बुझ्न थालेको थियो के पाएदेखि उसलाई प्रसन्नता प्राप्त हुन्छ। त्यसकारण फरमाइस गर्नमा बुवाको विचारमा ऊ आफ्नी आमाभन्दा कम थिएन, फरक यति नै हो, बजारमा एकै ठाउँमा भरिभराउ लागेको थियो। मानिस किन्नुभन्दा बढी मोलतोल गरेर आफ्नो आनन्द लिइरहेका थिए। जुन तरकारी किन्नु थिएन वा जुन पहिल्यै किनिसकेको थियो त्यसको पनि भाउ सोध्दै हिँडिरहेका थिए। किन्नु छैन भने 1 रुपियाँ किलो भनेको वस्तुलाई सुकीमा दिन्छौ भन्दै हिँड्थे र साथै हरेक ग्राहकका आँसु झार्न मात्र बाँकी राखेको महँगीको चित्कार गरिरहेको थियो। एउटा विशाल कोलाहलका बीचबाट बाटो बनाउँदै तिनीहरू हिँडिरहेका थिए। छोरो यस्तो ठाउँमा कहिले आएको मात्र, कहिलेकाहीँ मात्र आउन पाउँथ्यो, त्यसकारण निकै रमाइलो मानिरहेको थियो। केही बेरपछि नै त्यो भोक लाग्यो पो भन्न थाल्यो। छिनछिनमा घोच्ने झैँ तिनीहरूले बडो कठिनाई साथ त्यसलाई फकाए, घर जान साथ मिठाई खान दिने भनेर। घरको वरपर कुनै मिठाई पसल थिएन। यो तिनीहरूलाई पक्का भएकाले यस्तो भनिएको थियो। सायद छोरो चाहिँ यसमा पक्का थिएन। तिनीहरूले काउली किने, आलु किने। लोग्नेले सम्झ्यो सागपातहरूमा धेरै भिटामिन हुन्छ, त्यसकारण पैसा भए बेला कमसेकम स्वास्थ्यमाथि पनि केही ध्यान दिनुपर्छ। तिनीहरूले साग किने। लिस्टमा तरकारीको उल्लेख थिएन। स्वास्नीलाई हतार भएर हो कि लेख्न कन्नुपर्ने भएर हो, स्वास्नी महाभारत राम्ररी पढ्थे तर कण्ठ गरेर। स्वास्नी भन्दै जान्थे के तरकारी किन्ने, लोग्ने किन्दै जान्थ्यो। जाउँ अब त उचाल्नै नसकिने भयो यो झोला, लोग्नेले भन्यो। अनि तर झोला पुरा भएको चाहिँ थिएन। हुनसक्छ उसलाई गरौँ बढी लागेको होस्। अब तिनीहरू फर्किन थाल्छन्। स्वास्नीले त्यसै बखत भनी एक फेर मासुतिर हेर्ने कि भो नजाउँ महँगो छ, लोग्नेले भन्यो। उही पनि अहिले बाख्री काट्छन् रे, भाउ चाहिँ खसीकै लिन्छन्। होइन त्यतैतिरबाट जाउँ न, यसो सोध्दै त भाउ, सोधौँ त भाउ, खसी काट्या हेर्न छोरो असाध्यै रमाउँछ क्या, उसले भन्यो भनी। तिनीहरू त्यतैतिर लागे जता तिनीहरू एक एक महिना बिताएर जान्थे। छरछिमेकमा चाहिँ प्रचार गरिदिएका थिए, छोरो त पूर्वजन्मको वैष्णव रहेछ क्या क्या र मासु खानै मन गर्दैन, अनि ल्याउनु कसका लागि? तर यो कुरा होइन, मासु पाएको दिन बरु छोरालाई भात बढी रुच्थ्यो। खसी काटेको हेर्नु अघि नै मान्छे माछा बजार देखियो। तिनीहरू किसिम किसिमका माछा पो हेर्न थाले। रौ माछा नखाएको त वर्षौँ भइसक्यो, स्वास्नीले भनी। नकराउ, माछामा काँडा धेरै हुन्छन्, छोरालाई अड्क्यो भने। कहाँ हुन्छन् रौ माछामा जास्ती काँडा? महँगो हुन्छ नि त। एक ठाउँमा टोकरीमा एउटा मात्र सिङ्गो माछा थियो, विशाल रौ माछा। स्वास्नी लोभी, कतिमा दिने? स्वास्नीले माछा बेच्ने मान्छेसँग सोधी। 12 रुपियाँ किलो, अलिकति घटाइदिन्छु, लानुहोस् न। यहीँ एउटा माछा बाँकी छ, मलाई घर जान पनि हतार छ, माछा बेच्नेले भन्यो। छोरो माछा देखेर रमायो, किन्ने अड्डी कस्न थाल्यो। कति छ माछाको तौल गर त, स्वास्नीले भनी। माछा बेच्नेले तौल्यो र भन्यो, पुरा 1.5 किलो छ, तपाईँलाई 10 रुपियाँ केजीको भाउमा गरिदिन्छु, 15 रुपियाँ दिनुहोस्, लानुहोस्। लोग्ने चाहिँ अलि उत्सुक भयो र भन्यो, महँगो भयो, अलिक कम गर न। 12 रुपियाँ केजीको माछा 10 रुपियाँ गरिदिएँ, तैपनि महँगो भन्नुहुन्छ। यहाँभन्दा कति कम गर्ने, आफूलाई नोक्सान परिसक्यो, हामीले पनि किनेरै ल्याएर बेच्ने हो, जसैबाट 2-4 पैसा कमाएर पेट पाल्नुपर्छ, के गर्नु? माछावालाले लामो गन्थन गर्यो। 10 रुपियाँमा देऊ, सबै देऊ न, स्वास्नीले भनी। माछा विक्रेताले एकपटक फेरि टोकरीमा बाँकी रहेको त्यो ढाडे माछालाई हेऱ्यो र गम्यो। त्यसपछि भन्यो, भइगयो, 7 रुपियाँ केजी भयो, 10.5 रुपियाँ दिनुहोस्। लोग्नेले खल्ती छाम्यो, खल्तीबाट 5 रुपियाँ र मोहर निस्क्यो। के गर्ने, माछा त खानुपर्ने हो, यस्तो सस्तो। उसले रहर र अभाव अनुभव गर्दै भन्यो, तिमी यहीँ बस, म हेर्छु चिना कोही भेट हुन्छ कि। उसले भर्खर श्याम दाईलाई गोलभेडा मोल्न लागेको देखेको थियो। उसको विचार थियो, जरुरी देखाएर 5 रुपियाँ माग्छु र आगामी महिनामा तिरिदिन्छु। तर धेरै खोज्दा पनि श्याम दाई फेला परेनन्। फर्कँदा उसले अचानक आफ्नै टोलको बगरे कान्छालाई देख्यो। ऊ आफ्नो पोजिसनको वास्ता नगरेरै त्यहाँ गयो। माछाको मात लागे झैँ भयो, भन्यो, ए कान्छा, ए कान्छा दाई, 5वटा रुपियाँ ल्याउ त, भोलि दिउँला। तर कान्छाले भन्यो, अर्काको खसी ज्यालादारीमा काटेको थिएँ, सबै पैसा भर्खरै त्यसैलाई बुझाइसकेँ। उसले सोच्यो, हामी जस्ताले माग्दा झन् गौरव पो मान्नुपर्ने। त्यहाँबाट फर्केर ऊ माछा र स्वास्नी भएको ठाउँमा आयो। उसको अनुहार खस्केको थियो।
त्यसमा यति सस्तो माछा लिन नपाएको तोड बाँकी थियो। यस्तो थाहा पाएको भए अघि अरू तरकारी नै किनिन्न थियो। अब उसले स्वास्नीतिर हेरेर भन्यो, शोभासित मागेर ल्याउँ? स्वास्नी भनी। उसले सम्झी शोभाको घर नजिकै छ र उसको केटाकेटीदेखिकै साथी। लोग्ने अलिक अन्कनायो र माछातिर हेऱ्यो। त्यसपछि भन्यो, जाऊ न त, माछालाई भनेर नमाग्नु नि, औषधि किन्न पुगेन भन। स्वास्नी लोग्नेको निर्देशनमा लाई सम्झिँदै गई। त्यतिन्जेल लोग्ने छोराको साथमा माछा कुरिरहेको थियो। केही बेर पर्खी स्वास्नीलाई, केही बेरपछि स्वास्नी फर्की। त्यतैबाट उसले 5 रुपियाँको नोट देखाई, जुन देखेर लोग्ने पनि साँच्चीकै प्रसन्न भयो। माछा किनेर उसले हातमा झुन्ड्यायो र सपरिवार हिँड्यो। बच्चो पटक पटक बुवाको हातमा झुन्डिएको माछालाई ट्याप्प समाउँथ्यो, छाड्थ्यो र खुसीले रमाउँथ्यो, खुसी हुन्थ्यो। डेरा पुगेर माछा तिनीहरूले उत्साहका साथ पकाए, तारेर झोल पारे। त्यसपछि तृप्त भएर माछा भात खाए। राति सुत्दाखेरि 11 बजिसकेको थियो। तिनीहरूलाई कुनै समारोह र भोजको वास्तविक आनन्द आज कति वर्षपछि प्राप्त भएको थियो, त्योभन्दा बढी सस्तो माछा पाएकोमा आनन्द, जसलाई भोलि छरछिमेकमा गर्वसाथ बयान गर्न सकिन्छ। सुत्ने अघि दुवैले कबुल गरे, माछाको स्वाद ज्यादै मिठो थियो, अविस्मरणीय। स्वास्नीले भनी, यो स्वाद अब एक महिनासम्म मुखैमा झुन्डिरहन्छ। लोग्नेले भन्यो, अब अर्को महिनासम्म केही नखाए पनि हुन्छ। त्यसो भए न माछा न मासु, बरु शोभाको 5 रुपियाँ भोलि नै तिरिदेऊ, लगेर राख्नुहुन्न। तिर्ने कसरी नि? स्वास्नीले सोधी। लोग्ने निदाउँदा निदाउँदै भन्यो, कि ओखतीहरूलाई छुट्याएको खर्चबाट तिरिदिउँ कि कोही अरूसित पैँचो मागेर, तर यो पैसा चाहिँ अब अर्को तलब नआई तिरिन्न है। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै म अहिलेलाई यहीँ बिदा हुन्छु। हस्, नमस्कार।